नमस्कार, म बालिका पोखरेल। आज हामी नेपाल टाइम्समा यस्ता पात्रको कुरा गर्दैछौँ जसले यो देशलाई एउटा दिशा दिन खोजे, एउटा युद्धलाई अवतरण गराए र अन्त्यमा आफै किनारा लागे। कुनै बेला यो देशको प्रधानमन्त्री भएका डाक्टर बाबुराम भट्टराईको अहिले गतिलो पार्टी त छैन, तर उनका कुरा अरू पुराना नेताभन्दा गतिला र अग्रगामी छन्। भदौ 24 गतेपछि सबै नेताहरू ज्यान जोगाउनका लागि लुकिरहेका बेला तिनै बाबुराम मात्र यस्ता पात्र हुन् जसले यी सबै नयाँ प्रतिक्रियाको साँची बने र जेन्जीहरूसँगै उभिने हिम्मत राखे। आज तिनै पात्रले नेपालका जेन्जीहरूले परिकल्पना गरेको राजनीतिक बाटोको अभिभावकत्व दिन सक्लान् अनि उनलाई नयाँ पुस्ताले स्वीकार गर्लान् कि शेरबहादुर, केपी ओली प्रचण्डकै सूचीमा राख्लान्? कि अझै नेपाली राजनीतिमा बाबुराम भट्टराईको औचित्य बाँकी छ कि प्रचण्डकै जस्तै भट्टराईको पनि नयाँ खेलमा नयाँ दाउ मात्रै हो भन्ने बारेमा कौतूहलता बढ्दै गएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज नेपाली राजनीतिमा एक विचित्र विरोधाभासका प्रतीक बनेका छन्। एकातिर उनी देशका सबैभन्दा शिक्षित, सिद्धान्तमा दृढ र वैचारिक राजनीतिज्ञका रूपमा चिनिन्छन्। अर्कोतिर उनी वर्तमान राजनीतिक घटनाक्रममा लगभग एक्लो र विमुख पात्र झैँ देखिन्छन्। भट्टराईको अहिलेको जीवनशैली सामान्य राजनीतिज्ञको होइन, एक चिन्तकको जीवन हो। उनका स्ट्याटसहरूमा आजभोलि प्रशंसा होइन, प्रश्न र आलोचना बढी देखिन्छ। तर ती टिप्पणीहरूले उनलाई मौन बनाएको छैन। बरु उनी अझै पनि कलम र किबोर्ड मार्फत राजनीतिलाई व्याख्या गरिरहेछन्। यद्यपि अब ती आवाजहरू पहिले जस्तो जनमानसमा गुन्जिँदैनन्। उनको एकान्तता केवल व्यक्तिगत होइन, प्रतीकात्मक पनि हो। यो नेपाली राजनीतिक प्रणालीमा बौद्धिक नेताहरू कसरी क्रमशः विस्थापित हुँदै गए भन्ने कथाको जीवन्त उदाहरण हो। त्रिभुवन विश्वविद्यालयका टपर विद्यार्थी, चण्डीगढका आर्किटेक्ट स्नातक र जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयुका पीएचडी धारक भट्टराईको शैक्षिक पृष्ठभूमि असाधारण छ। उनको पीएचडी अनुसन्धानले नेपाली समाजमा असमानता, वर्गीय विभाजन र विकासको क्षेत्रीय स्वरूपलाई वैज्ञानिक विश्लेषणद्वारा प्रस्तुत गरेको थियो। यही बौद्धिक धरातलबाट उनले नेपाली वामपन्थी आन्दोलनमा प्रवेश गरे। प्रचण्डसँगको सहकार्यले उनको विचारलाई राजनीतिक आकार दियो। माओवादी आन्दोलनका अवधिभर उनी क्रान्तिको मस्तिष्क बनेर चिनिए भने प्रचण्डलाई क्रान्तिको हृदय। उनी रणनीति बनाउँथे, घोषणापत्र लेख्थे, आन्दोलनको वैचारिक मार्गचित्र तयार पार्थे, तर सत्ताको नेतृत्व भने सधैँ प्रचण्डकै हातमा रह्यो। यहीँबाट सुरु भयो बाबुरामको दीर्घकालीन राजनीतिक नियति, विचारमा अग्रणी तर सत्तामा दोस्रो। सत्ता, सहकार्य र असहमतिको कथा पनि उनको निकै रोचकको छ। संविधान निर्माण र शान्ति प्रक्रियामा भट्टराईको योगदान ऐतिहासिक मानिन्छ। उनले युद्धको अन्त्य र राजनीतिक रूपान्तरणमा निर्णायक भूमिका खेले, तर पार्टीभित्रको शक्ति द्वन्द्वले उनलाई पछाडि धकेल्यो। प्रचण्डसँगको सम्बन्ध विचारको भन्दा बढी अहंकार र रणनीतिक भिन्नतामा अड्कियो। अन्ततः उनले माओवादी छाडे र नयाँ शक्ति पार्टीको घोषणा गरे, तर नयाँ शक्तिको यात्रा लामो टिकेन। बौद्धिक तर्क तर जनता बीचको दूरी, संगठनात्मक कमजोरी र नेतृत्वप्रति बढ्दो असन्तुष्टिले त्यो पार्टी जनस्तरमा टिक्न सकेन। उनका आदर्श आकर्षक थिए, तर व्यवहारिक राजनीति कठोर भयो। भट्टराईका आलोचकहरू भन्छन् उनी अत्याधिक इन्टेलेक्चुअल छन् तर इमोसनल छैनन्। उनका भाषण र लेखमा तर्क हुन्छ, तर कहिलेकाहीँ जनभावना अनुपस्थित रहन्छ। राजनीतिमा केवल विचारले पुग्दैन, जनभावनासँगको सम्बन्धले पनि अर्थ राख्छ। यही सम्बन्ध कमजोर हुँदा उनी चुनावी रूपमा कमजोर बने। उनले नेतृत्व गरेका राजनीतिक दलहरू नयाँ शक्ति, जनता समाजवादी, समाजवादी एकता मध्ये कुनै पनि लामो समयसम्म स्थायित्व पाउन सकेन। परिणामस्वरूप उनी आज बिस्तारै संगठनविहीन विचारकमा परिणत हुँदै गएका छन्। जेन्जी आन्दोलनपछि देशको राजनीतिमा नयाँ मूल्य, नयाँ पुस्ता र वैकल्पिक सोचको खोजी भइरहेको छ। यिनै चर्चाबीच बाबुरामको नाम फेरि अगाडि आउन थालेको छ। उनले भदौ 24 को आन्दोलनपछि युवा पुस्ताको समर्थन गरेका थिए र सार्वजनिक रूपमा स्वीकारे कि हामी पुराना पुस्ताले गल्ती गर्यौं, अब सुधारको जिम्मा नयाँ पुस्तालाई दिनुपर्छ। भदौ 27 गते अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको शपथमा एक्लो पूर्व प्रधानमन्त्रीका रूपमा उपस्थित भट्टराईले फेरि एकपटक आफ्नो नैतिकता प्रदर्शन गरे। त्यो दृश्यले देखायो कि उनी अझै पनि मर्यादित, विवेकशील र सन्तुलित राजनीतिज्ञ हुन्।
तर अर्कोतर्फ सामाजिक सञ्जालमा उनका पछिल्ला अभिव्यक्तिहरूले विवाद पनि निम्त्याएका छन्। रवि लामिछाने र जेनजी पुस्तासँग सहकार्यको सुझाव दिएका उनले धेरैको आलोचना भोग्नु परेको छ। उनका विचार अझै पनि बहसको केन्द्रमा छन्, तर समर्थन पंक्ति सीमित हुँदै गएको छ। डाक्टर बाबुराम भट्टराई अहिले नेपाली राजनीतिमा विचारको राजनीतिज्ञ र असफल कार्यान्वयनकर्ता दुवैका रूपमा उभिएका छन्। उनको यात्राले बताउँछ कि राजनीतिक रूपमा बुद्धिजीवी हुनु पर्याप्त हुँदैन, जनताको भावना र संगठनात्मक व्यवहार पनि उत्तिकै जरुरी छ। तर यो पनि सत्य हो, देशमा वैकल्पिक राजनीतिक दिशा खोज्ने बेला जब जब आउँछ बाबुरामको नाम फेरि उठ्छ। उनले उठाएका विषय प्रत्यक्ष कार्यकारी प्रमुख, समानताको अर्थतन्त्र र सामाजिक न्याय अहिले पनि नयाँ पुस्ताको एजेन्डा बनेका छन्। यसैले उनको राजनीतिक एकान्तता अन्त्य होइन, सम्भवतः अर्को चक्रको सुरुवात हुन सक्छ। डाक्टर बाबुराम भट्टराई नेपाली राजनीतिमा त्यस्ता दुर्लभ पात्र हुन् जसको जीवन राजनीतिक दर्शन, सङ्घर्ष र आत्मसमीक्षाको पाठशाला बनेको छ। कुनै बेला बाबुराम विचार र विद्रोहको प्रतीक मानिन्थे। माओवादी जनयुद्धको बौद्धिक मेरुदण्डका रूपमा चिनिएका डाक्टर भट्टराईले 10 वर्षे सशस्त्र विद्रोहलाई राजनीतिक लक्ष्यमा रूपान्तरण गर्न निर्णायक भूमिका खेले। उनी विद्रोही भए पनि योजनाबद्ध र तथ्यपरक थिए। त्यो समयको राजनीति भावनात्मक भन्दा बढी बौद्धिक मोर्चामा पनि जित्नुपर्ने भन्ने उनको धारणा थियो। अर्थमन्त्रीको रूपमा उनले आर्थिक पुनरुत्थानका योजना ल्याए। आर्थिक नक्साको अवधारणा होस् वा वैकल्पिक विकास मोडलका प्रयास, ती सबैले उनलाई विचार प्रधान राजनीतिज्ञको पहिचान दिलायो। तर वर्तमान बाबुरामले सोचे जस्तो हुन सकेको छैन। आजको दिनमा डाक्टर भट्टराई एउटा वैचारिक बृहत राजनीतिक प्रयोगशालाका रूपमा देखिन्छन्। उनी जसरी आलोचना सहन्छन् त्यो सहनशीलता नेपाली राजनीतिमा दुर्लभ गुण हो। उनी न त प्रतिक्रियावादी शैली अपनाउँछन्, न त तातिने भाषण गर्छन्। सामाजिक सञ्जालमा आउने तीखा टिप्पणीहरूलाई समेत उनी संवादको अवसरका रूपमा लिन्छन्। यसरी परिपक्वता र स्थिरता उनको राजनीतिक अस्तित्वको वास्तविक बल हो। उनले संविधान जारी गर्ने बेला नै प्रत्यक्ष कार्यकारी प्रमुखको आवश्यकता औँल्याएका थिए। त्यो बेला धेरैले उनको भनाइलाई अतिवादी ठाने, तर अहिले जेनजी आन्दोलनले उठाएको मागले नै उनको विचारलाई प्रमाणित गरिदिएको छ। यो नै उनको दूरदर्शी छविको मूल कारण हो। अब कुरा आउँछ भविष्यको बाबुराम कस्तो होला त? के बाबुराम फेरि नेपाली राजनीतिका कुनै नेपथ्यमा रहने छन् वा बिदा हुनेछन्? यसको उत्तर सहज छैन। डाक्टर भट्टराईको राजनीतिक यात्रा विचार, सङ्घर्ष र आत्मसमीक्षाको निरन्तर प्रवाह हो। उनी सत्ताका लागि राजनीति होइन, परिवर्तनका लागि राजनीतिका प्रतीक हुन्। विगतमा विद्रोही, वर्तमानमा समालोचक र सम्भावित भविष्यमा पुनः कुनै जन्मने नयाँ शक्तिको संयोजक बन्न सक्नेछन् भन्नेहरू पनि पाइन्छन्। उनका विरोधीहरू धेरै छन्, तर वैकल्पिक सोच बोकेका नेताहरू भने दुर्लभ छन्। नेपालको राजनीतिलाई अझ एक पटक दिशा दिन सक्ने सम्भावना बोकेका बाबुराम अब के गर्छन् भन्ने चासो सबैमा छ।